ओहो, के गरिरहेको दाइ?
ए, म त यो काम गरिरहेको नि भाइ।
ओहो, तपाईँ त भाइरल मान्छे, के काम गरिरहनु भएको हो?
काम गर्नु पर्यो त, भाइरल भयो र कसले दिन्छ र यार खाना? अब यो सरकारी काम हो। आज उ त्यहाँ परबाट खाटा खन्दै यहाँ स्टेसन बन्न लागेको छ। अब काम गर्नु पर्यो त दाइ यार। अब घर जाने मान्छे हो, घरमा पैसा ऐसा हरायो, त्यही भएर हामीले 15,000 दिएछ महिनाको, त्यही 15,000मा काम गर्नुपर्छ। यो स्टेसनको हो, यहाँ कोही यो फालिदिन्छ नि, कडा सडा उड्केको हुन्छ, यिनलाई साइडमा फालिदिने। त्यहाँको एरियाको भरि छ, यहाँबाट हामीलाई हिँडेर जानुपर्छ। चार पाँचजना छौँ, अहिले अगाडि गएका छन् उनीहरू हेर्न, हामी चाहिँ म यहाँ छु। अब गाह्रो छ परदेशमा, अब अर्काको देश कमाइ गर्नु पर्यो, भाइरल भएर मात्रै हुँदैन होइन, दुई पैसा कमाउनको लागि अब केही जमाउनु पर्यो।
ओहो भाइ, आजकल तपाईँलाई त फेसबुकमा सबैले गाली गुलुज गर्छन्।
अब गाली भन्ने चिज त यही हो नि त, गाली अब गर्नेले अब गाली गर्नेले गाली गर्छ भनेर अब उसले कस्तो तरिकाले गाली गर्छ होइन, उसको उपर हुन्छ नि त। मैले किन गाली गर्छस् भनेर उसलाई भन्नु पनि छैन। अब गाली गर्छन् भने उनीहरूसँग लड्नु पनि त छैन नि ब्रदर होइन। त्यसैले गर्दाखेरि विचार गरेर बोल्नु होला होइन। अब कोही जाति विवाद लडाउँछन्, अब कोही कस्तो के के भन्छन् के के भन्छन्, अब केही बुझ्न सकिँदैन नि त यो समाजलाई, यस्तै हो होइन।
ए
अब त्यसरी बुझ्नुपर्छ मान्छेले। अब कोही तल्लो जाति भनेर गिराउँछन्, जातले के दिन्छ, खान दिन्छ? दिँदैन नि।
दिँदैन दिँदैन दिँदैन,
हो, रगत त सबैको रातो हुन्छ, चाहे बामन हो चाहे छेत्री हो चाहे जो पनि होस्, रगत त रातै हुन्छ नि। केही फरक छ? बामनले लगाउने लुगा र कामीले लगाउने लुगामा केही फरक छ?
फरक छैन छैन,
छैन। हो, त्यही नै हो। तर यहाँ मान्छेले बुझ्दैन। यहाँ एकअर्का कोही जातको लागि गिराइरहेको हुन्छ, कोही त धनी छ म धनी छु त गरिब छस् भन्छ होइन। मेहनत गरेर खाने हो, बाँचुन्जेल नै खाने हो नि, अजम्बरी त कसले खान्छ र? कोही बाँच्छ अजम्बरी?
कोही बाँच्दैन कोही बाँच्दैन,
हो, मरेर जाने त एक दिन सबैलाई हो नि। हो, त्यसरी बुझ्नुपर्छ।
सबले मरेर जाने।
तर यहाँ मान्छे के छ, म त अजम्बरी बाँच्ने हो, यो धरती मेरै हो, मेरै राज चलाउनु पर्छ, कसैको राज चल्दैन। हामी केही टाइमको पाहुना हो, पाहुना बनेर आएको हौँ, पाहुना बनेर हामीले धरतीलाई राम्रो एउटा सुरक्षित दिएर जाने हो, ताकि भोलि बिहान हामीले जन्माएको बच्चाहरूलाई पनि केही असर नहोस्, हामीले त्यो काम गर्ने हो। भनेपछि यहाँ मान्छेहरू खै कस्तो बुझिरहेको हुन्छन्। अब मलाई कतिले सडक छाप भने, कतिले अनाथ भने, सडक के हो के हो भनिरहेछन् क्या। अब हुन त होला, मैले भनी पनि रहेको छु कि मेरो बाउ छैन, आमा छैन होइन, दिदी छैन, भाइ छैन, घर न घाटको मान्छे हो रे। तर त्यो मेरो घर न घाटकोसँग नजोड न त। मैले बोलिरहेको शब्दमा कसैलाई नराम्रो लाग्छ, कतिलाई लाग्दैन होइन, कतिलाई मैले नराम्रै शब्द मनपर्छ, त्यो त अलग्गै कुरो हो नि त ब्रो है। त्यसमा मेरो केही छैन भन्नुपर्ने होइन। जो अब पब्लिकले मलाई राम्रो बुझ्छ, हो यसको बाबुआमा छैन, यो त एउटा होइन अनाथ हो होइन, यसलाई हामीले केही नराम्रो भन्नु हुँदैन भनेर त्यसले केही सोच्यो भने मेरो लागि त्यो मेरो लागि सब कुछ हो, मेरो लागि भगवान् बराबरकै हो। अब मेरो बारेमा गलत सोच्छ भने त्यसलाई मैले भगवान् मान्नु पनि जरुरी छैन नि त, होइन र?
छैन छैन। तपाईँले अब एउटा कुरो सोध्दैछु म तपाईँलाई, कसैले पनि गलत बोल्छ भने त्यसलाई राम्रोसँग बोल्नु होला पहिला त सर्वप्रथम।
हो, नै मैले त आजसम्म राम्रैसँग बोलिरहेको हुन्छु, कसैलाई गलत बोल्न खोजेको होइन, कसैलाई गलत गर भनेर मैले त्यो सूचनाहरू त्यो एउटा मैले त्यो सन्देश दिन खोजेको होइन। जो गलत छन् त्यो नगर, यो राम्रो होइन भनेर त्यो सन्देशमा दिँदाखेरि कसैले आफूलाई नै गाली गर्छ भनेपछि त त्यो नराम्रो होइन।
त्यो त नराम्रो नराम्रो।
हो, त्यो हो नि त। जब उनको बाबुआमा, जन्म दिने बाबुआमाले उनलाई पालन पोषण गराए, हुर्काए, पढाए, लेखाए, उनीहरू ठुलो बने, संस्कार पनि पाए भनेपछि बाबुआमा नभएकोले त यति सम्झाउँदाखेरि त उनीहरूले बुझ्नुपर्ने हो नि त मैले भन्दा त।
यो कुरा सही बुझ्नुपर्ने।
किन त उनीहरूले त बाबुआमाको माया पाएका छन्, बाबुआमाबाट दुई चारवटा कुरा केही सिकाएको होलान्, राम्रो पढ्न पाएका छन्, राम्रो खान पाएका छन् होइन, आफ्नो मोज मस्तीमा हिँड्न पाएका छन्।
हजुर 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 हजुर
तिनी मान्छेहरूलाई त थाहा हुनुपर्ने हो नि त बाबुआमा नभएपछि कस्तो पीडा हुन्छ भनेर होइन।
हजुर हजुर हजुर।
कतिपयका त बाबुआमा छैनन्, अब तिनीलाई बाबुआमा कसैले आमा गाली दिन्छ भने मलाई राम्रो लाग्छ? लाग्दैन नि।
लाग्दैन लाग्दैन लाग्दैन।
कसैले मलाई मेरो आमालाई गाली दिन्छ भने त्यसको आमालाई म इज्जत गर्दैन नि त, किनकि त्यो अन्जान व्यक्ति हो, त्यो अन्जान व्यक्तिले मेरो आमालाई गाली गर्दाखेरि मलाई नराम्रो लाग्छ क्या। त्यस कारणले मैले त्यसलाई त्यही रिप्लाई दिने गर्छु, ताकि आमा सबको बराबर हो, कोही होइन, कसैको आमा अलग होइन, जन्मिने ठाउँ पनि सबैको एउटै हो, कसैको फरक होइन, होइन?
सबैको एउटै एउटै हो, एउटै एउटै हो।
अनि त्यसमा किन गलत? तेरो आमा यो, तेरो आमा राणी, मेरो आमा नारी, त्यस्ता कुरा गर्छन् अनि नेपाली, अनि त्यो गरेर राम्रो लाग्छ त?
त्यो नगर्नु भयो। सबैले के गर्नु पर्यो भने
हो, म त आफ्नो काम गरेर खाइरहेको छु। हेर्नु, मैले आज धेरै मिहिनेत गरेँ। अहिले मेरो बाबुआमा बितेको लगभग धेरै वर्ष भयो, सायद मैले पनि मेरो बाबुआमालाई चिन्दैन, देखेको पनि छैन, होइन? बट अहिले नेपालीहरूले के सोचिरहेछ, यसले त बाबुआमा नचिनेको नदेखेको के संस्कार बुझ्यो होला, कस्तो सिक्यो होला, त्योसँगको मलाई जज गर्नुपर्ने त आवश्यकतै छैन। बट तपाईँहरू राम्रो हुनुहोस्, राम्रो लाइनमा लाग्नुहोस्। मलाई गलत भनेर बाउ खायो, आमा खायो, सडक चापो, हलानो छाडा बोल्यो भन्नु त त्यो कुनै जरुरी छैन नि त। मेरो लाइफ हो, कसैले मेरो बारेमा कुरा काट्छ, मलाई गाली गर्छ भनेपछि त्यसको गाली सहन गरेर त बस्न सक्दैन नि म, होइन? कानुन त कानुन हामीले नै बनाउने हो, हामीले नै तोड्ने हो। अहिले मलाई तल्लो जाति भन्छन्, के म दलित म मात्रै हो र? होइन नि, हजारौँ छन्। तर हजारौँको खै त अहिले कतिले आवाज उठाए त? मैले जसै गरी धेरै मान्छेहरूले आवाज उठाउनु पर्ने हो नि, बट उठाएन नि त। यो त सब वाहियत हो नि त। हो, त्यो कारणले बुझ्नु होला। त्यसैले अब हाम्रो जाने टाइम पनि भयो, उनीहरू आउँछन् होइन, ड्युटी पनि टाइम भइगयो होला सायद। अब हामी जाने टाइम पनि भयो दाइ है।
ल हुन्छ त भाइ, हुन्छ फेरि है।
हुन्छ, अब के गर्ने त, अब हाम्रो यस्तै हो परदेशमा खाडीमा होइन, अब चल्नुपर्छ।
ठिक छ भाइ, ठिक छ।
न त हाम्रो देशमा राम्रो एउटा रोजगार आयो, न त केही एउटा गरिब दुखीले राम्रो एउटा जागिर पायो होइन, अर्काकै देशमा आएको छ।
अब कहाँबाट रोजगार आउने हो भाइ? अब सबैले यस्तै सोच गरेपछि, सबैले राम्रो सोच गरेपछि आउने हो।
आउँछ नाइ, एउटाले बनाउन खोज्यो भने हजारजनाले बिगार्न खोज्यो भने त आउँदैन नि त। त्यसमा किनकि 100 जना राम्रो छ, त्यसमा 100 जनामा एकजना नराम्रो छ भने त्यो एकजनालाई 99 जनाले सम्झाएर पनि बुझ्छ नि त त्यसले।
आउँदैन, आउँदैन। बुझ्छ बुझ्छ,
अब 100 जनामा एकजना राम्रो छ, त्यसमा 100 जना नराम्रो छन् भने त त्यो 100 जनाले जित्छ नि त।
जित्छ जित्छ जित्छ।
हो, त्यसैले नराम्रोले जित्छ क्या। त्यसैले राम्रो गर्यो भने सबैलाई राम्रो हुन्छ, भला हुन्छ। विचार गर्नु हुन्छ दाइ।
ठिक छ त भाइ है, फेरि हुन्छ।